अब मान्छेहरू कस्तो बुढो देखिनुभयो भन्छन्। वास्ता त गरिया थिएन, तर श्रीमतीज्यूले नै बुढो बुढो देखिन थाल्नुभयो भनिसकेपछि यस्तो जवान लक्का जवानलाई त्यस्तो भनिदियो भए त चित्त अलिक बुझेन। त्यो भएर जवान कसरी देखिन्छ भन्नेतिर चाहिँ अब विचार गर्नुपर्ने भएको छ है त। पहिले चाहिँ यो दारी नै ट्रिम गर्नुपर्ने हो कि सुरुमा चाहिँ यो दारी ट्रिम गरेर जवान देखिन कोसिस गरौँ है त। कतिको जवान लाग्दो रहेछ। होइन, यो चस्माले पो बुढो देखिएको हो कि क्या हो? ल अलिक जवान देखिए जस्तो लाग्यो है। यसले पनि भएन। यो गलबन्दीले चाहिँ है तेरिका, यसैले पनि होला हौ। यो राम्रै घाँटीमा बेरिया छ है। ल अलिकति लुक्समा फरक चाहिँ आयो है। ल अब दारी ट्रिम गर्नुतिर लाग्नु पर्यो। जे पनि रौँ झरेपछि त बिजाइहाल्छ, त्यही भएर ज्याकेट स्याकेट खोलेर दारी ट्रिम गर्नतिर लागिन्छ। ल अब दारी ट्रिम गर्नतिर लागौँ यो 4 नम्बरमा है। ल ट्रिम गरेर चाहिँ के को जवान देखिनु, झन् 80मा पुरा है क्या हो। ओहो भएन, काल लगाएर जवान हुनु पर्यो। अब यस्तो तालले त कहाँ जवान देखिन्छ। ल भएन भएन भएन, जवान देखिन खोजेको त झन् पो बुढो भइयो त। अब यी के गर्नु, कलर गर्नुपर्ने भइगयो नि त है तेरिका। ल अब यसको कलर फेरिँदैछ है त। अब यसलाई अप्लाई गरौँ अनि जवान हुन कोसिस गरौँ। ल जवानीमै बुढो देखिएपछि जवान हुन कम गाह्रो छ, हरेक अप्लाई गर्नुपर्छ। ल हेरौँ त यहाँ पहिले धस्ने हो मजासित। जुङ्गा त कालै छन्, लगाएको बेला लगाइदिइहाल्नु पर्यो। धन्न मासुमा लाग्दैन यो कलर र ठिक छ। ल अब यो उब्रेको छ, यसलाई कपालमै अप्लाई गर्नु पर्यो। अब ल तालुमा पनि लगाउँ न त हौ, तालुमा कपालै छैन, के लगाएको भन्ने होला। क्याप खोल्दा त यहीँ कालो बस्यो भने त कपालै पो देखिन्छ त। कपाल त छ नि, गर्न सक्नेले गनेर बताउँ त कति छ, सके पो बताउँछ नि त। त्यस्तो विधि कपाल छ यहाँ तालुमा। उमेरमा जवान हुन त गाह्रो छ है साथी हो, गाह्रो छ।
हुन भन्दा पनि देखिन। जवान त बुढेसकालमा पनि जवानै हुन्छन् मान्छे भन्छन्। टुपी किन पालेको भन्छन्, अगाडि नहुनेले पछाडि पाल्ने त हो नि। ल कालो धसेर पनि भ्याइयो, आधा घन्टा जति सुक्न दिउँ। जवान हुन यति हतार छ, आधा घन्टा पनि कुर्न सक्छु कि सक्दिनँ? ल कालो लगाएर पनि रेडी भइयो, मजाले सुक्यो है त। अब मजाले नुहाइन्छ। गिजर जोडेर देखाएँ नि मैले अस्ति, हेर्न भएको छैन भने त्यो भिडियो हेरे पनि हुन्छ है। ल अब हामी नुहाउनुतिर लाग्छौँ। ल नुहाइ धुवाइ कालो लगाएर पनि खासै जवान त देखिनँ म, के गर्ने होला त? केही छैन। अन्तिम उपाय भनेको उसिने आलु ताछ्ने। यी दुई आलुमा फरक देखियो नि हैन? ल हेरौँ त, अब हामी पनि यस्तो फरक देखाउने हो क्या अब। ल अब हामी पनि यस्तै गर्ने हो, उसिने आलु भने यही हो। ल अब हामी दारी काट्नुतिर लाग्यौँ। यसले अलिक स्लो भयो जस्तो छ, अर्को ठुलो मिसिनले एक नम्बरमा हान्नु पर्यो, जिरोमै हान्नु पर्यो। ल क्लिन सेभ गरिवरी मुखसुख धोएर पनि आइयो। ल के छ त, उसिने आलुले जवान हुन सिकायो नि त। ल हेरौँ है त। ल यही हो नि त उसिने आलुको कमाल भने चाहिँ।